अहिले एक विद्यालय एक नर्स एउटा बागमती प्रदेशको गौरवको योजना पनि हो र त्यसपछि यसलाई चाहिँ बिस्तारो क्रमशः चाहिँ के भन्दा हुनेबाट नहुनेमा चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने कुरा नीतिले अङ्गीकार गरेको छ भने दोस्रो चाहिँ प्रमुख रूपमा हिजोसम्म विद्यालयमा मात्रै ती नर्सहरूले काम गर्नुहुन्थ्यो। हाम्रो चाहिँ विद्यालयमा अध्ययन गर्ने भाइ बहिनीहरू र अध्यापन गराउने शिक्षक शिक्षिकाहरू उहाँहरूको स्वास्थ्यको कुराहरूमा कन्सन्ट्रेट हुनुहुन्थ्यो भने अहिले अब आउने आर्थिक वर्षदेखि चाहिँ उहाँहरूलाई हामी समुदायसँग पनि जोड्दैछौँ र विद्यालय नर्सले विद्यालय बाहेक स्थानीय तहसँगको सहकार्य र समन्वयमा त्यो समुदायमा गएर जोडिनुहुन्छ र त्यहाँ चाहिँ उहाँहरूले एजुकेट गर्नुहुन्छ, अवेर गर्नुहुन्छ, दुइटै काम गर्नुहुन्छ। उहाँहरूले प्रिभेन्टिभ काम पनि गर्नुहुन्छ र प्रमोसनल काम, हेल्थ प्रमोसनको काम पनि गर्नुहुन्छ र विशेष गरिकन मेन्टल हेल्थलाई अवेर गर्ने कामहरू पनि गर्नुहुन्छ। र अहिले मेन्टल हेल्थ बागमती प्रदेशले किन चाहिँ प्रायोरिटीमा उठायो त भन्दाखेरि 74देखि 79सम्मको डेटा मैले जुन कलेक्ट गरेँ, त्यो कलेक्ट गर्दा यो नेपाल प्रहरीबाट हरेक वर्ष लगभग लगभग 7देखि 8 हजार हाम्रो युवाहरू चाहिँ मृत्युवरण गर्नुहुँदो रहेछ आत्महत्या गरेर। त्यस कारण यसलाई न्यूनीकरण गर्नुपर्छ। आज हाम्रो चिन्ताको विषय नेपाल युवाविहीन हुन लाग्यो भने एउटा ब्रेन ड्रेन भएर अर्को लेबर ड्रेन भएर, labour drain as well as brain drain र यसको साथै एलङ विथ चाहिँ के भन्दाखेरि सुसाइड भएको कारणले गर्दा विशेष गरिकन हाम्रा किशोरीहरू, नानीहरू 15देखि प्रजनन उमेरको महिलाहरू 15देखि 30 वर्षको उमेरमा बढी सुसाइड गर्नुहुँदो रहेछ। त्यसपछि पुरुषहरू 15देखि 45 वर्षको उमेरमा बढी सुसाइड गर्नु, जुन यो दुईटै उमेर भनेको सबैभन्दा बढी प्रोडक्टिभ उमेर हो, उत्पादनसँग जोडिने बेलाको उमेर हो र यो बेलामा ती चाहिँ युवा युवतीहरूले जुन आत्महत्या गर्नुभएको छ, त्यस कारणले गर्दा हाम्रो यो आत्महत्यालाई न्यूनीकरण गर्नुपर्छ भनेर मैले पहिलो निर्णय गर्नु सर्वपक्षीय संयन्त्रको निर्माण गर्ने र प्रचारात्मक काम स्थानीय सरकारसँग सहकार्य समन्वय गर्ने भने उपचारात्मक कामहरू चाहिँ हाम्रो प्रदेश औषध हाम्रो चाहिँ हस्पिटलहरू र त्यसपछि आयुर्वेद केन्द्रहरूबाट हामी त्यो गर्छौँ भनेर।